नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, कार्तिक मास महात्म्य, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। जब यस्ता प्रकारले तिनै गुणवती नामभरिकी कन्याको पति र पिता दुवैजना स्वर्गीयवास भइसकेपछि बडो दुःख र कष्ट हो। त्यो पूर्वजन्मकी गुणवती को थिइन् भने तिमी नै थियौ देवी भनेर बुझाइदिनु भयो। भगवान श्रीकृष्णका साथमा सुन्नुहुन्छ प्रभु, त्यसभन्दा पछाडि त्यो गुणवतीले के के गरिन् सबै कुरो बताइबक्छु भनेर सोद्धा श्रीकृष्ण भगवान भन्नुहुन्छ, हेर देवी, ततो गुणवती श्रुता राक्षसा नियता बुभौ प्रीति भर्ते जदु खारदा करुणा पर्यति। अब त्यसभन्दा पछाडि तिनी गुणवती नामभरिकी देवीले आफ्नो पिता र पति दुवैजनाका लागि राज्यले मार्यो रे भन्ने कुरो थाहा पाइसकेपछि बडो दुखी भइन्। गुणवती पुकार गर्दछिन्, हा नाथ हा पितस्त्यक्त्वा गच्छ थ को मया बिना। हे मेरा पतिदेव, हे मेरा पिताजी, मलाई छोडेर हजुर कहाँ जानुभयो? म आशाले यो ठाउँमा गर्ने कुरा के छ? म केटी मान्छेले गर्ने कुरा के छ? कानु मामास्तामगे भोजना साधना देवी, मेरो घरमा बसेकी मलाई भोजनको व्यवस्था कसले गरिदिन्छ? यो चुहेको घर कसले बनाइदिन्छ? यो भत्केको घर कसले टालिदिन्छ? अब मेरो लागि वस्त्रको व्यवस्था कसले गरिदिन्छ? मलाई लालन पालन कसले गरिदिन्छ? हे मेरो स्वामी, हे मेरो पतिदेव, यो म अभागी अबलाका लागि माया कसले गराइदिन्छ? म कसको शरणमा जाउँ? मेरो दुःख कस्तो प्रकारले कसले हटाइदिला? हे मेरो विधाता, म कसो गरौँ के गरौँ भनेर बिचरा आलाप विलाप गरेर तिनी गुणवती रुन्छिन् कराउँछिन्। उनी भन्छिन् यतिखेर, हे मेरो पति, हे मेरो अब माता पिता, अब मेरो गति यस्तो प्रकारको भयो, म के गरौँ कसो गरौँ भनेर आलाप विलाप गर्दै रुन्छिन् कराउँछिन्। हे मेरी माता, हे मेरी पिता, हे मेरो श्रीमान, हे मेरी माता, हे मेरा पिता, हे मेरो श्रीमान, गयौ नि टाढा रहे संसारै निठुरी भगवान, गयौ नि टाढा रहे संसारै निठुरी भगवान। हे मेरी माता, हे मेरा पिता, हे मेरो श्रीमान, हे मेरी माता, हे मेरो पिता, हे मेरो श्रीमान, गयौ नि टाढा रहे संसारै निठुरी भगवान, गयौ नि टाढा रहे संसारै निठुरी भगवान। न मेरा घरमा न मेरो यहाँ कोही छन् आफन्त, न मेरो घरमा न मेरो माइत कोही छन् आफन्त, साह्रै छु दुखी हे मेरो भगवान, अब म कहाँ जाऊँ त? साह्रै छु दुखी हे मेरो नाथ, अब म कहाँ जाऊँ त? न मेरो घरमा न मेरो माइत कोही छन् आफन्त, न मेरो घरमा न मेरो माइत कोही छन् आफन्त, हे मेरो ईश्वर, हे मेरो भगवान, अब म कहाँ जाऊँ त? हे मेरो ईश्वर, हे मेरो भगवान, अब म कहाँ जाऊँ त? अरे हे मेरो ईश्वर, हे मेरो भगवान, अब म कहाँ जाऊँ त?
प्रकारले हे मेरो ईश्वर, हे मेरो भगवान, अब म काम जाम त मेरा आफन्त मेरो भन्ने कोही पनि छैन, न मेरा पति छन्, न मेरा माता, न मेरा पिता छन्, न मेरो घरको भई न घाटको भई भन्ने यस्तै प्रकारका कुरा गरेर तिनी गुणवती नामरीकी देवी अलाबिला भरेर कुररी वृषा दुरा न्याउली चरी झैँ रोए झैँ गरेर म कहाँ जाउँ कसो गरौँ भनेर रुन लागिन्, कराउन लागिन्। जस्ता प्रकारले पपता भूमौ विकला रमाबात यता जस्ता प्रकारले केराका थुम्बा ढल्दछ हावाले, त्यस्तै प्रकारले डङरङ्ग भैमा ढलिन्। केही समय पछाडि तिनका लागि होस आयो। होस आउने बित्तिकै लामो लामो श्वास फेरेर शोकको सागरमा डुबेकी तिनी गुणवतीले भएका आफ्ना घरका सागृहोपस्कारण सर्वान विक्रिय शुभकर्म ततै घरका केही भाँडा सामानहरू बेचेर अब धर्म कर्म गर्न लागिन्। तयो चक्रेता शक्ति पारलौकिक मतेन्द्र आफ्ना पति र पिताको पारलौकिक गति सुधार्नको लागि श्राद्धादि गरेका कर्महरू गर्न लागिन्। त्यस्तै प्रकारले तस्मिन् निव पुरी चक्रे वासं प्रभृति जीविनी विष्णु भक्ति परा शान्ता सत्य शौचा जितेन्द्रिया। दुखी अब भइसकेपछि त्यही नगरमा त्यही सहरमा बसोबास गर्दै भगवान विष्णुको भक्ति गर्न थालिन्। शान्त मन लिएर शौच पवित्र बनेर इन्द्रियलाई जितेर उनले कर्महरू गर्न लागिन्। अब त्यो दिनदेखि व्रत द्वयं तया सम्यक जन्म मरण आजन्म मरण कृतम, जन्मदेखि लिएर मरण पर्यन्तसम्म एकादशी तथा कार्तिक महिनाको व्रत विधिपूर्वक गर्न लागिन्। त्यस्तो प्रकारको व्रतलाई उनले कहिले पनि छोडिन। उनको लागि एतद् व्रतद्वयं कान्ते ममातीव प्रियङ्करम, कार्तिक महिना पनि मेरो प्यारो छ, एकादशी पनि मेरै प्यारो छ, यो दुईटै मेरो अत्यन्त प्यारो व्रत। भोक्ति मुक्ति प्रदम कर भनेको भुक्ति दिलाउनेवाला छ, मुक्ति दिलाउनेवाला छ। पुण्य पुत्र सम्पत्तिदायकम, पुण्य गराउने पुत्र र सम्पत्ति दिनेवाला, यस्तो प्रकारको व्रत तिनले आरम्भ गरिन् कार्तिक महिनाको। तुला संस्थे दिवाकरे, जब तुला राशिमा दिवाकर भनेको सूर्य रहने समय भनेको कार्तिक महिनाको सङ्क्रान्तिको दिनबाट प्रातः स्नायन्ती भनेको बिहान उठेर नुहाउँथिन्, जसका प्रभावले गर्दा जसले बिहान उठेर नुहाउँदछन् भनेदेखि तिनको जीवन मुक्त हुन्छन्, ती सबै मेरा प्यारा हुन्छन्। यो कुरो उनलाई थाहा भएका कारणले गर्दा बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने यस्तो प्रकार गर्थिन्। स्नान गर्ने, जागराम बस्ने, बत्ती बाल्ने, तुलसीको अबमा जलले सेचन गर्ने, कार्तिक महिनाका बिचमा यस्ता प्रकारका कर्म गर्ने साँच्चीकै भगवान विष्णु बराबरीका मानिन्छन्, भगवान विष्णु बराबरीको ठानिन्छ रे। कार्तिक महिनामा नुहाउने मान्छे, कार्तिक महिनामा जागराम बस्ने मान्छे, कार्तिक महिनामा बत्ती बाल्ने दीपदान गर्ने मान्छे, कार्तिक महिनामा तुलसीको सेवा गर्ने मान्छे जो छन् ती साँच्चीकै भगवान नारायणका मूर्ति हुन्। समार्जनम गृह विष्णु स्वस्तिकादि निवेदनम, अब भगवानको मन्दिरमा गएर बढार्ने, भगवान विष्णुको पूजा गर्ने, विष्णु पूजाम चाहिँ कुरा जीवन मुक्तोस्तु ते नरारी, जसले भगवान विष्णुको पूजा गर्छन् भगवानका मन्दिरमा गएर मन्दिर बढार्ने, अब त्यो सफा सरसफाइ गर्ने, मन्दिरमा सेवा गर्छन् भने ती जीवन मुक्त हुन्छन्। यस्तो प्रकारले 3 दिन मात्रै कार्तिक महिनामा भगवानको सेवा गर्छन्, वन्दना गर्दछन् भने तिनको कल्याण हुन्छ भनेर बताइएको छ। ती सबै मेरा प्यारा हुन्छन् भनेर बताइएको छ शास्त्रमा। त्यही प्रकारका कर्म प्रति वर्ष वर्षै पछि तिनले गर्न थालेछन्, जसका प्रभावले गर्दा गर्दै गुणवती पनि बुढ्याइ, अब बुढेसकाल लागेछ, दुर्बल भइन्, रोगले पनि ग्रस्त भइन्। कोही दिन कोही समयमा अनि अब दुब्ली पनि हुँदै हुँदै गइन्, ज्वरोले पनि च्याप्न लाग्यो। तैपनि गङ्गाजीमा स्नान गर्नु पर्यो भनेर गङ्गाजीमा प्रवेश गर्ने बित्तिकै जाडोले जिउ थरथर काम्न थाल्यो।
काम्दा काम्दै उनी डङरङ्ग ढल्ने अवस्था भयो। त्यतिखेर आकाशबाट विमान उड्दै उड्दै आइपुग्यो। जुन विमानका बिचमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान विष्णु जस्तै रूप गरेका यस्ता प्रकारका भगवानका विष्णुका दूतहरू अब आइपुगे। तिनले विमानमा राखेर, गरुडले युक्त भएको विमानमा राखेर तिनै गुणवती नाम गरेकै देवीलाई अप्सराले युक्त भएको त्यस्तो विमानमा राखेर चम्मरले डुलाउँदै डुलाउँदै चम्मर हम्काउँदै हम्काउँदै लगे अब वैकुण्ठमा। अनि उनीहरूले भन्दछन्, अब यतिखेर सबै ती विष्णुका दूतहरू भन्छन्, जाउँ जाउँ वैकुण्ठ, जाम जाम वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ वैकुण्ठ, हरिहरि नाच्दै गाउँदै रमाउँदै जाउँ जाउँ वैकुण्ठ। जब यस्ता प्रकारले सारा ती भएका दूतहरूले यस्तै प्रकारका कुरा गरेर ल जाउँ जाउँ वैकुण्ठ भन्दा वैकुण्ठका बिचमा विमानमा हालेर लैजान लागे। तिनी गुणवतीका लागि गुणवती पनि यतिखेर अग्नि समानकी सारा अत्यन्त राम्रो वर्ण भएकी त्यस्तै बनेर टक्क आइपुगिन्। मेरे धाम मेरै वैकुण्ठका बिचमा गुणवती बन्न लागिन्। जब सम्पूर्ण देवताहरूले पृथ्वीमा सारा कंस आदि गरेका पापीहरूको भारले साह्रै आक्रान्त भयो भनेर रुन कराउन लागे। धरती देवीले आएर ब्रह्माजीको पुकार गर्दाखेरि ब्रह्माजीले शिवजी कहाँ जानुभएछ। शिवजीले पनि ब्रह्मा लगायतका सम्पूर्ण देवताहरूलाई लिएर मेरा ठाउँमा आएका कारणले गर्दाखेरि मैले सम्पूर्णलाई भने चिन्ता गर्नु पर्दैन, तपाईँहरूको दुःख र कष्ट मैले निवारण गरिदिउँला, अब पिर मान्नु पर्दैन भनिसकेपछि आफ्ना गणहरूलाई तयार गरेर आफ्ना गणहरूलाई यादवहरू बनाएर म चाहिँ यही धराधाममा कृष्ण भएर जन्मे, मैले अवतार लिएँ। अब तिमी पनि तिम्रा पिताजी जो पूर्वजन्ममा देवशर्मा नाम रहेका ब्राह्मण थिए, हे देवी सत्यभामा, अहिलेका पिताजी सत्राजित तिनै हुन्। पूर्वजन्ममा देवशर्मा नाम रहेका ब्राह्मण आज सत्राजित महाराज भएर तिम्रा पिताजी जन्मन पाएका छन्। तिम्रो पूर्वजन्मको पति जो चन्द्र शर्मा नाम रहेका पति थिए, चन्द्र शर्मा नाम रहेका पति चाहिँ अहिलेका हाम्रा काका अक्रूर हुन्। अक्रूर काका तिम्रो पूर्वजन्मको श्रीमान, अहिले भएको तिम्रो पिताजी सत्राजित चाहिँ पूर्वजन्मको पिता र यो जन्मको पिता उहाँ नै हुनुहुन्छ। यसमा कुनै प्रकारको शङ्का मान्नुपर्ने अवस्था छैन। यो कुरालाई राम्रोसँग जाने हुन्छ, बुझे हुन्छ देवी। अब कार्तिक महिनाको स्नान गरेका कारणले गर्दाखेरि तिमी मेरी अति प्यारी हुन गयौ रे। कार्तिक महिनामा नुहाउनाले स्नान गरेका भरबाट तिमीले प्यारी भयो। हेर, पूर्व जन्ममा घरको आँगनीमा तुलसी लगाएको हुनाले, तुलसीको सेवा गरेको हुनाले अहिले तिम्रो आँगनमा कल्पवृक्ष, अरू कसैका 16,107वटीकासमा चाहिँ कल्पवृक्ष छैन, तिम्रा घर अगाडि मात्रै कल्पवृक्ष हुने कारण चाहिँ पूर्वजन्ममा तिमीले तुलसीको सेवा गर्नाले हो। र अनि तिमी अत्यन्त राम्री कसरी भयो, म त सबैभन्दा राम्री म भएँ भन्ने तिमीलाई लाग्यो होला। कार्तिक महिनामा तिमीले दीपदान गरेकी थियौ नि त, बत्ती बालेको प्रभावले गर्दा झलझल बत्ती बाले हुनाले अहिले पनि झलझल गर्ने भयो, त्यति राम्री भएको कारण चाहिँ त्यो हो। अनि त्यही प्रभावले गर्दा तुत गृह संस्थेम तस्मा लक्ष्मी धेरा भए। कार्तिक महिना बत्ती बालेका कारणले गर्दा तिम्रो घरमा अचल लक्ष्मीको वास भएको छ।
र कार्तिक महिनामा यस व्रतादिकम शरम विष्णवे व्रतिरूपिणे, म विष्णुको कार्तिक महिनामा सेवा गरेका कारणले गर्दा मेरी पत्नी बनेर तिमी रहन पाएकी छौ। हे मेरी देवी, कार्तिक मासमा तिमीले व्रत बसेको कारणले गर्दा तिमी र म कहिल्यै छुट्टिनु पर्दैन, सँगै एकै हुने हो है। त्यसो भएका कारणले गर्दा यो सम्पूर्ण मेरो नजिकमा बस्न पाउने, मेरी नजिकै बस्न हुन पाउने, मेरो प्यारी बन्न पाउने, अरू कुनै प्रकारको दान व्रत तपस्याका पुण्यले होइन, मात्रै कार्तिक महिनामा स्नान गरेको, दीपदान गरिएको, तुलसीको सेवा गरिएको, मेरै मन्दिर बढारेको र मेरै मन्दिरमा पूजा गरेको प्रभावले गर्दा तिमी यस्ती बनेकी हौ भनेर भगवान कृष्णले बुझाइदिनु भयो तिनी सत्यभामालाई। इत्थं निशम्य भुवनाधिपते तदानीं प्रागजन्म पुण्य भव वैभव जात हर्षा। इत्थं भनेको यस्ता प्रकारले भगवानले सत्य भावनाका साथमा उहाँको सम्पूर्ण प्रागजन्म पुण्य भव वैभव जात अर्थात् पूर्वजन्म भएका सम्पूर्ण पुण्यको बारेमा सुनाइदिइसकेपछि अत्यन्त प्रसन्न हुनुभयो, साह्रै खुसी हुनुभयो सत्यभामा। विश्वेश्वरम त्रिभुवनैक निदान भूतम, तिनी लोकका मालिक त्रिभुवनका त्रिभुवन स्वामी भगवान श्री कृष्ण चन्द्रलाई ठानेर कृष्णं प्रणम्य वचनम निजगाद सत्या, भगवान कृष्णका लागि प्रणाम गरेर भगवान कृष्णलाई ढोगेर ती सत्या भनेका सत्यभामा अब कृष्णका मुखमा हेरेर बिन्ती बिसाउँदैछिन् भनिसम्मका कथा यस अध्यायद्वारा विस्तार भएको छ।